हामी चाहिँ यहाँदेखि जाँदैछौँ एकदम टक्कसँग लाएर चाहिँ। अनि ओहो यस्तो पनि बस्नको लागि लिएर आउनु चाहिँ हामी त उभेको उभे हुने रहेछौँ भनेपछि। यहाँ हामी को को आएको छौँ? म चाहिँ धरानबाट आएको, माथिबाट आउनु को को हो? विवेक, थाहा छ यो टोपी किन लाउनुपर्छ भाइ? अनि यसलाई चाहिँ हाम्रो लिम्बू समुदायको च्याब्रुङ नाच भन्छ है, केलाङ नाच, च्याब्रुङ नाच भन्छ। अनि यहाँ जति पनि होटलहरू छ नि त, यहाँ होटलहरू कुनै पनि होटलमा चाहिँ त्यो माछा मासु भन्ने कुरो चाहिँ केही पनि आइटम पाउँदैन, कम्प्लिटली भेज हो। सब भक्तजनहरूको लागि चाहिँ भनौँ न यहाँ चाहिँ फ्रीमा। सो गुड मर्निङ। अनि यो मेरो भ्लग स्टार्टिङ हुँदैछ माङसेबुङबाट। अनि यहाँ चाहिँ अहिले हामी गुरुबुवा अनि गुरुआमाको चाहिँ देवसवार हुनेवाला छ। त्यही भएर चाहिँ सबैजना यहाँनिर हामी यसरी यहाँनिर बसिरहेको छौँ। यहाँनिर गुरुबुवा अनि गुरुआमाको चाहिँ यहाँनिर देवसवार हुनेवाला छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। यहाँ हामी को को आएको छौँ? म चाहिँ धरानबाट आएको, माथिबाट आउनु को को हो? यहाँ चाहिँ हाम्रो फाइनल्ली हाम्रो कृष्ण आङ पनि आइसक्नु भएको छ। विवेक त आउनेवालै थियो होइन? अन्जानमा आउने को हो अरे? अन्जानमा आएको हो? हामी चाहिँ जम्मा जम्मी कति 8-9 जना छौँ यहाँनिर चाहिँ।
यहाँ अर्को नि अन्जानमा आउने
को छ? ए हो
सबसे अन्जान त यता त घाँस काट्दै गर्दा
हो र, के अरे कसले जाउँ भनेर भन्ने चाहिँ को
बोकेर लिएको यता। मलाई दाजुले
को हो र?
घाँस काट्दै
विवेकले तृष्णालाई, तृष्णाले कसलाई?
कुसनलाई,
कुशनलाई, कुशनले कसलाई?
कुसनले त
भनेको थियो आएन तर।
हो भनेर आएन। सो यहाँ चाहिँ गुरुबुवा अनि गुरुआमा आउनेवाला हुनुहुन्छ। अनि यहाँ चाहिँ हामी यहाँ पर्खिरहेको छौँ। सबै चाहिँ यहाँनिर टोपी किन्नको लागि छौँ ओट मागे सेवाहरूको भ्लग।
म बनाउँदैछु अघि थाल्नु भएछ।
ए विवेक पनि भ्लगर हो? कहिलेदेखि?
लु यहाँ टोपी किनौँ।
टोपी कसरी? त्यो छानी छानी म ट्राई गर्छु।
ल यसलाई तान त
मैले टोपी लगाइसकेको छु। अब यो टोपी चाहिँ किन लाउनुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ गुरुले चाहिँ आशीर्वाद दिँदाखेरि चाहिँ आशीर्वाद चाहिँ यहाँ रहन्छ अरे क्या।
एकछिन पनि भन्नुहुन्छ त नि।
अनि त्यही भएर टोपी चाहिँ त्यसो नि होइन, यो आशीर्वाद थाप्नुको लागि हो नि त होइन?
तिमीले लाउँदा हुने यार,
यो टोपी चाहिँ अब विशेष गरी किन लाउनुपर्छ विवेक, थाहा छ यो टोपी किन लाउनुपर्छ भाइ?
थाहा छैन भन्नु त।
यहाँ चाहिँ किन लाउनुपर्छ? गुरुबुवाले हिँड्दा आशीर्वाद दिँदाखेरि चाहिँ यहाँ टोप टाउकोमा रहन्छ अरे क्या, त्यही भएर चाहिँ यो चाहिँ कम्पलसरी नेसेसरी हो।
सम्झाउनु न हौ दाजु।
आशीर्वाद थाप्नुको लागि चाहिँ टोपी चाहिन्छ। आशीर्वाद थाप्ने मन छैन, अब थाप्ने मन छैन चाहिँ नलगाउनु ल।
छ भने चाहिँ लाउनु होइन।
अहिले चाहिँ गुरुबुवा अनि गुरुआमाको सर भइसकेको छ अनि उहाँहरू गइसक्नु भएको छ। अब चाहिँ हामी जानेवाला छौँ। यहाँनिर यति धेरैजना आउनुभएको छ, देख्न सक्नुहुन्छ। अनि अब हामी पनि माथि जानेवाला छौँ।
मेन कुरा चाहिँ आज गुरुले जुन भन्नेवाला हुनुहुन्छ नि, यति धेरै अब के हुनेवाला भन्नु, के हुनेवाला छ होला, यति धेरै क्युरियस छ कि तपाईँलाई पनि भन्नेवाला छु, किनकि गुरुले जुन भविष्यवाणी गर्नेवाला हुँदै के भविष्यवाणी गर्नेवाला हुनुहुन्छ यो दुनियाँको लागि, यो ब्रह्माण्डको लागि के हुनेवाला छ भनेर यो सुन्नको लागि एकदम एक्साइटेड पनि छ, एकदम चिन्ता पनि लागिरहेको छ, ला अब के हुनेवाला भनेर होइन। मिनीको अलिक सानो अनि एकदम कहाँ कम्फर्टेबल क्या, सेफ्टी पनि हुन्छ यो।
यो केही हुँदैन रहेछ, थाहा भइसक्यो हेर्दा।
यो मतलब यो त विदाउट रिमोट पनि हामी उडाउन सक्छौँ क्या, यसको मोडहरू छ नि त। यत्तिकै मोबाइलबाट पनि उडाउन सकिन्छ अनि मोबाइल बिना यत्तिकै जस्ट पनि उडाउन सकिन्छ क्या।
यहाँ मोड छ क्या, 6वटा। यसले
फलो मोड अनि के अरे के के मोड भन्नेहरू हुन्छ कि यसमा चाहिँ। कस्तो राम्रो लागेको ड्रोन, राम्रो छ यो, सेफ्टी ठिक्कको क्या यो। हावामा चाहिँ उडाउन सकिँदैन उडाउन, नभए त ठिक्क ठिक्कमा त हामी बिहेमा चाहिँ सिक्न एउटा हामी पनि किन्नुपर्छ यस्तो बिहेको लागि। चाहिँ हामी जाँदैछौँ, यहाँ गेटमा यति धेरै प्याक छ, देख्न सक्नुहुन्छ, यति धेरै हुनुहुन्छ भक्तजनहरू चाहिँ। तर हामी पनि अगाडि जाउँ चाहिँ भनेको, सबै अगाडि जान खोजिरहनु भएको छ। अनि तैपनि जानै पर्ने हुन्छ, माथि छिट्टो अगाडि बस्नुपर्ने हुन्छ, यस्तो छ है। हामी चाहिँ यहाँदेखि जाँदैछौँ एकदम टक्कसँग लाएर चाहिँ। अनि ओहो यस्तो पनि बस्नको लागि लिएर आउनु चाहिँ हामी त उभिएको उभे हुने रहेछौँ भनेपछि आज त है। सो अहिले चाहिँ हामी यहाँनिर तल म्याट्रेस किन्नको लागि चाहिँ आएको थियौँ, अनि भरे निन्द्रा लाग्छ भनेर चाहिँ यहाँ छ। खै म्याट्रेस विवेक भाइ, माथि बस्नको लागि म्याट्रेस विवेक भाइले बोकिरहेको छ यहाँनिर। के छ, ठिक छ होइन? अनि यो चाहिँ हामी माथि लगेर बनाउँ होला होइन, यो लगेर पानी यो पनि लानु, यो मिक्स गर्नु परेन, आगो बारामा मिक्स गरेर खानु पऱ्यो नि त होइन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नौमती बाजा बजाइराख्नु भएको छ यहाँनिर चाहिँ। दोस्रो माङ्गिङको भविष्यवाणी समारोहमा चाहिँ यहाँ छ। अनि गुरुबुवा अनि गुरुआमा चाहिँ एकछिन रेस्टमा जानुभएको छ। अनि यहाँ चाहिँ कार्यक्रम हुनेवाला छ। आज मैले भिडियो खिचिरहेको छैन, जस्ट नर्मली मेरो भ्लगिङ मात्रै गरिरहेको छु। यहाँनिर चाहिँ यहाँ कस्तो मजाले नाचिराख्नु भएको छ। अहिले हामी प्राङ्गणमा छौँ, देख्न सक्नुहुन्छ यति धेरैजना यहाँ आउनुभएको छ होइन। अनि यसलाई चाहिँ हाम्रो लिम्बू समुदायको च्याब्रुङ नाच भन्छ है, केलाङ नाच, च्याब्रुङ नाच भन्छ। अनि यसो नाचिराख्नु भएको छ। यहाँ हाम्रो सर हुनुहुन्छ, पहिलेदेखि चिन्जान थियो। अनि त्यसो छ यहाँनिर चाहिँ। सो हाम्रो अघिल्लो गुरुबुवाले भविष्यवाणी गरिसक्नु भएको थियो, कस्तो चिन्ता लागिरहेको छ होइन, अब जे हुनेवाला छ अनि चिन्ता लागिरहेको छ। अनि अहिले चाहिँ रेस्ट टाइममा छौँ, खाजा खाँदैछौँ। त्यसमा बहिनी डर लाग्यो कि लागेन? चिन्ता लाग्यो कि लागेन?
लागेन मलाई।
चिन्ता लागेन?
के गर्नु त नि, जिन्दगी एक दिन मर्नै छ।
अनि आम्मामा।
मर्नुले मात्रै चिन्ता भन्ने कुरा हुँदैन है।
त्यो भनेको तितो सत्य कुरा हो।
अघि प्रवचन सुन्नु होइन, मर्नु हुँदैन, बाँच्नुपर्छ भनेको।
अनि त
बाँच्नुपर्छ अरे। अनि चिन्ता लागिरहेछ, हामी चिन्ताहरू बसिरहेको छौँ यस्तोहरू। अब फेरि पनि भन्नेवाला हुनुहुन्छ।
त्यही भएर चिन्ता
अनि ला एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ विश्वयुद्ध चाहिँ हुनेवाला भन्ने कुरा चाहिँ हो एउटा कुरा होइन।
त्यही भएर कहिले नखाने हो यो खाइदिएको।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ चिन्ता लागिरहेको छ एकदमै चाँडै। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर बस्नुको लागि चाहिँ विवेक भाइले यहाँनिर किनेको घरै लानु आँट्यो। घर कहाँ अरे?
पुग्छ पास्टर फिदिम पुग्छ।
पुग्छ फेरि हेर्छु यो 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 फटाको देखाउनु ल,
म पुऱ्याएरै छोड्छु।
यो फटाको देखाउनु है,
कस्तो च्यात्नु भएको फेरि?
प्रमाण यो पुग्छ कि पुग्दैन भनेर। नि अब
प्रमाण चाहिन्छ तपाईँलाई।
हामी साथी छौँ त यहाँनिर।
हामी साथी छौँ त, साथी यत्रो उनीहरूलाई मैले घुस खुवाएँ भने पैसा तिर्न सक्दिनँ त्यत्रोलाई।
ल समाज एकछिन न, यहाँ समाज समाज
समाजले बोलेपछि समाज बोल्नु आँटिसक्यो तपाईँ।
के छ फेरि, के आयो?
अनि डबल टेपहरू छ त, केहरू बोकेर हिँड्ने
यो मार्कर पो छ कि चिन्नु? लु दाजु समाज बोल्छ है।
ए लु समाज बोल्छ, सिग्नेचर मेरो भूपेन लिम्बूको सिग्नेचर
यस्तोमा हुन्छ हौ। यहाँ लाग्दा त त्यो फाटेर जान सक्छ नि।
आज यो दोस्रो माङिङम भविष्यवाणी
2082 2 महिना 23 गते।
ल यो पुगेन छ भने म यसलाई
म पछि हेर्न आउँछु, यतिकै त चाहियो नि त होइन प्रमाण।
समाज बोल्यो।
अब समाज बोल्यो। मेन कुरा चाहिँ होइन, अब गुरु बुवाले भविष्यवाणी गर्नुभएको छ। योभन्दा 2049 सालतिर एउटा भविष्यवाणी गर्नुभएको थियो, त्यो लगभग 50% भन्दा धेरै चाहिँ भइसकेको छ। अनि कति कुराहरू अझै हुन पनि बाँकी छ। अनि अघि पनि कुराहरू भनिसक्नु भएको छ गुरु बुवाले। अनि एक खालको चाहिँ चिन्ता लागिरहेको छ भने एक खालको त जानेको जे हुने हो हुन्छ नि त होइन, त्यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ भिडियोमा है। अनि सायद त्यो चाहिँ मैले क्याप्चर गरिनँ, प्लानिङ चाहिँ क्याप्चर गर्ने भने, तर म अर्कै कामको लागि आएको थिएँ। अनि यहाँ थियो, मैले क्यामेरा केही नल्याएको कारणले गर्दाखेरि चाहिँ यता होटलहरू खोलिएको छ है। मेन ग्राउन्ड चाहिँ यता तलको ग्राउन्ड छ, अनि यहाँ चाहिँ होटलहरू खोलिएको रहेछ। तर यहाँ भक्तजनहरूको लागि आउनको लागि यहाँ पर छ, यहाँ पर चाहिँ खाना बस्नको लागि कम्प्लिट व्यवस्थापन गरेको छ है। अनि यहाँनिर ओहो, यहाँनिर मकै पोल्ने कार्यक्रम चल्दो रहेछ। 30 रुपियाँ। यहाँ चाहिँ मकैहरू पोल्दै हुनुहुँदो रहेछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यहाँ मकै पोल्ने चाहिँ अर्ग्यानिक तरिकाले। र यहाँ भुइँमा हिँड्नको लागि चाहिँ मेरो यस्तो सेतो सुज लगाएको छु, यो सेतो सुज चाहिँ खत्तम हुने भयो आज। अहै, यता होटलहरू छ, देख्न सक्नुहुन्छ। होटलहरू सब प्याक रहेछ अलमोस्ट होइन। म एक्लै भएर होला, फुर्सद भएर एकदम घुम्ने टाइम मैले पाइरहेको छु। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। यता रहेछ होटलहरू, एकदम प्याक प्याक छ होटल। Here is. एकदम सन्चै सन्चै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ चटपटे खाँदै हुनुहुन्छ, यहाँ चटपटे खाँदै हुनुहुन्छ। यति धेरैजना आउनुभएको छ कि यस्तो झरेको टाइममा पनि। यता छ के छ। अनि जस्तै मैले एउटा कुरा भन्न आँटेको थिएँ, एउटा कुरा चाहिँ के भन्दाखेरि यहाँ चाहिँ जति पनि के अरे खानेकुरा हुन्छ नि म्याक्सिमम् भेज हुन्छ क्या। यहाँनिर चाहिँ मासुको आइटम केही पनि पाउँदैन, यहाँको चाहिँ विशेषता भनेको चाहिँ त्यो छ। अनि यहाँ जति पनि होटलहरू छ नि त, यहाँ होटलहरू कुनै पनि होटलमा चाहिँ त्यो माछा मासु भन्ने कुरो चाहिँ केही पनि आइटम पाउँदैन, कम्प्लिटली भेज हो है यहाँ चाहिँ। अनि अब यहाँदेखि म निस्किन्छु अब नेक्स्ट ठाउँमा। बुवा कहाँ हुनुहुन्छ एक्ज्याक्टली I don't know. So अहिले चाहिँ हाम्रो पवन अङ्कल अनि रजेश अङ्कलहरूसँग हामी हिँड्दैछौँ। यहाँनिर चाहिँ यहाँ के भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो माङखिमबाट नै यहाँ चाहिँ हाम्रो भक्तजनहरूको लागि चाहिँ खानेकुराको यता व्यवस्था गरिएको छ अरे भनेर सुन्दै थिएँ। मलाई भोक चाहिँ लागेको छैन, त्यही पनि के के व्यवस्था गरेको रहेछ, कसरी व्यवस्थापन गरेको रहेछ यति धेरै भक्तजनहरूलाई एकचोटि हामी त्यहाँतर्फ पनि जानेछौँ, हेर्नेछौँ। अनि शौचालय यता चाहिँ देख्न सक्नुहुन्छ, एकदम लाइन छ शौचालयको लागि पनि यहाँनिर। अनि यहाँ छ पवन अङ्कल, कस्तो लाग्दैछ? रमाइलो लाग्दैछ? चिन्ता पनि लाग्दैछ होइन? यहाँ चाहिँ खानेकुराको व्यवस्थापन गरिएको रहेछ, के के व्यवस्थापन गरेको छ, कसरी गरेको रहेछ यहाँनिर हेरौँ है। यहाँ चाहिँ हाम्रो माङखिमले नै यहाँ चाहिँ आयोजना गरेको रे भन्ने कुरा छ, यता रहेछ। अनि यहाँ चाहिँ के अरे गुरु भण्डारण रहेछ यहाँभित्र चाहिँ। म यहाँ इन्ट्री हुँदैछु गुरु भण्डारणमा चाहिँ। अङ्कल आउनु है, यहाँ के के रहेछ, कसरी व्यवस्थापन गरेको छ हेरौँ। ओहो, यताभित्र यति ठुलो स्पेस रहेछ है। यहाँ चाहिँ जति पनि आउने भक्तजनहरू छ, भक्तजनहरूको लागि चाहिँ भनौँ न यहाँ चाहिँ फ्रीमा यहाँ चाहिँ गुरु यहाँबाट नै आयोजना गरेको र साँझ पनि यहाँ खाना खानको लागि चाहिँ कम्प्लिटली यहाँनिर व्यवस्थापन गरेको छ। जतिजना पनि आउनुभएको छ भक्तजनहरू, जति टाढाबाट आउनुभएको छ सबैजनालाई यहाँ व्यवस्थापन गरिदिएको छ है। अनि यहाँनिर आनन्दले यहाँनिर बसेर खान मिलेछ, यहाँनिर देख्न सक्नुहुन्छ। यता छ किचन सेक्सन यता रहेछ। अनि यहाँ चाहिँ खानेकुरा खाजा सकिएको रहेछ। ए अहिले तत्कालको लागि चाहिँ खाजाको चाहिँ सकिएको रहेछ, अब केही समय पछाडि रेडी हुन्छ अरे। अनि यहाँ एउटा एकदम राम्रो पाटो छ, जति पनि भक्तजनहरू आउनुहुन्छ, जति टाढाबाट आउनुहुन्छ नि भक्तजनहरूको लागि चाहिँ यहाँ खाजा खानाको लागि चाहिँ एकदम राति जति बेलासम्म पनि यहाँ व्यवस्थापन गरेको छ कि जति भक्तजनहरू आए पनि। अनि यता खाजाको व्यवस्थापन गरेको, यो खाना किचन सेक्सन चाहिँ यता छ, देख्न सक्नुहुन्छ यहाँनिर। त्यो राम्रो कुरा रहेको छ। चाहिँ हाम्रो कार्यक्रम सकिसकेको छ। रजेश अङ्कल ऊ यहाँ पत्र छ। अनि कार्यक्रम सकिसकेको छ, अब चाहिँ हामी ब्याक हुनेछौँ। यहाँनिर छ हाम्रो कार्यक्रम आज सकिसकेको छ। यहाँ एउटा सामान किन्नको लागि हामी आएको छौँ।